बाघ भनेको जनावरै हो भन्छौँ नि हामी त। बाघ भए पनि स्याल भए पनि थुनेर राख्ने चिजलाई त जनावर नै भनिन्छ नि, मान्छे त भनिँदैन।
कति दिन थुन्ने सर? निस्केपछि त फेरि त असली बाघ त बाघै हो नि।
तपाईँहरूलाई लाग्ला, तपाईँहरू एकदम सुन्नु, तपाईँहरू
नै बाघ त बाघै हो नि, त्यसले चिथोर्छ, त्यसले के के गर्छ तपाईँलाई थाहा छ नि त।
ठिकै छ, त्योसँग डराउने कुरा हुँदैन। रवि लामिछाने र धनराज गुरुङ एउटै हो। रवि लामिछानेको सङ्गठित अपराधमा प्रत्यक्ष संलग्नता छ, उहाँको आफ्नो चेक छ, सैचाप छ, पैसा लिएर आउनु भएको छ, उहाँको खातामा पैसा आएको छ बुटलबाट।
चाहिँ मैले भन्न खोजेँ।
तर धनराज गुरुङको प्रत्यक्ष संलग्नता छैन। जुन जुन सहकारीबाट गोर्खा मिडियामा पैसा आयो र उहाँलाई प्रचलित कानुनअनुसार कारवाही गर्नु भनेर भनेपछि प्रमाण एउटा कुरा तपाईँहरू
प्रमाण खै त सर, प्रमाण दिनुहोस् न त। खै प्रमाण खै त, तपाईँहरूले प्रमाण छ भने होइन त, प्रमाण खै त दिन्न त, पब्लिकमा ल्याइदिन्न, यो है दोषी भने खै त छैन त।
एउटा कुरा तपाईँहरूले किन प्रमाण छैन? प्रमाण किन छैन तपाईँहरूलाई भन्नु।
नमस्कार दर्शकबिन, स्वागत गर्न चाहन्छु म नवराज थारुक। आजको यो संवाद चक्रव्यूहमा हामी नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य पूर्व सांसद प्रकाश रसाइली स्नेहीसँग आज हामी संवाद गर्दैछौँ। नेपाली कङ्ग्रेसका उपसभापति धनराज गुरुङलाई पछिल्लो समय सीआईबीले सहकारी ठगी प्रकरण, विशेष गरी मितेरी सहकारीबाट करिब 15 करोड रुपियाँ उहाँको श्रीमतीको नाममा लोन लिँदा होस् या त्यसको ऋणको भागीदारको सवालमा र डिभोर्स गरिसकेपछि पनि लेनदेन या आर्थिक कारोबारमा सहकारीमा ऋण लिने र दिनेसँगका चाहिँ सम्बन्धका विषयमा करिब 5 घण्टाको हिजो बयान प्रक्रियापछि धनराज गुरुङलाई अब प्रहरीले कहिले अदालतबाट पक्राउ पुर्जी लिएला या यत्तिकै चाहिँ यो झारो टार्ने गरी सत्ता पक्षका सांसदलाई चाहिँ उन्मुक्ति दिने, प्रतिपक्षमा पुगेको रवि लामिछानेलाई चाहिँ प्रतिशोध साधेको भन्ने जुन भाष्य यतिखेर निर्माण भएको छ, यहाँनिर गृहमन्त्री र विशेष गरी सुरक्षा निकाय प्रहरीको अग्नि परीक्षा सुरु भएको छ। नेपाली कङ्ग्रेसबाट अहिले गृहमन्त्री हुनुहुन्छ रमेश लेखक। पछिल्लो समय आलोचनामा रहेका गृहमन्त्री रमेश लेखक एकाएक अत्यन्तै उत्कृष्ट नतिजातर्फ उन्मुख भएको देखिएको छ। परिणाम हेर्दा दीपक मानाङ्गे प्रकरण, त्यसपछि गएर मानव बेचबिखन प्रकरणमा चाहिँ एमाले सांसद पक्राउ, रवि लामिछाने पक्राउ, अहिले धनराजको बयान लगायतका विषयलाई एकचोटि फर्केर हेर्ने हो भने अब बिस्तारै एक्सन ओरिएन्टेड रमेश लेखकको एक्सन देखिन थालेको छ। केही समय पहिले मैले नै आलोचना गरेको थियो, असफल हुँदै हुनुहुन्छ गृहमन्त्री, अब राजीनामा दिनुको विकल्प छैन, अब एक्सनमा जाँदै हुनुहुन्छ, गुड लक। अब हामी कुराकानी गर्नेछौँ नेपाली कङ्ग्रेस आसन्न उपनिर्वाचनमा कङ्ग्रेसको रणनीति के छ र गगन थापा लगायतका नेताहरूले देशमा एक किसिमको सङ्कल्प यात्रा गरिरहनु भएको छ। यो सङ्कल्प यात्राको मकसद के हो र कङ्ग्रेस र एमालेको गठबन्धनको सरकार कति लामो समयसम्म जाला? आज यिनै विषयमा प्रकाश रसाइलीसँग कुराकानी गर्दैछु। म स्वागत गर्न चाहन्छु। सर नमस्ते, welcome, स्वागत छ।
धन्यवाद, नमस्कार दानवजी, ठिकै छ।
सन्चै हुनुहुन्छ? प्रतिपक्षमा हुनुहुन्थ्यो, सत्ता पक्षमा आउनुभयो। हिजो एउटा परिस्थितिबाट तपाईँहरू माओवादीसँग कोलिसनमा हुनुहुन्थ्यो, अहिले अर्को परिस्थितिमा एमालेसँग दुईटा ठुला दल एक ठाउँमा उभिनुभयो तपाईँहरू। र मान्छेहरूले भन्न थाले यो गठबन्धन, विशेष गरी प्रचण्ड लगायत विपक्षीहरूको भनाइ के थियो भने यो गठबन्धन नितान्त बिचौलिया गठबन्धन हो, माफियाहरूको घरमा बन्यो, यो अप्राकृतिक भयो, यो गठबन्धन जनताको लागि बनेको होइन, देशका लागि बनेको होइन। उहाँहरूको तर्क यो थियो। अहिले गठबन्धनको सरकार छ, कङ्ग्रेस एमाले सत्तामा छ, यो सरकारले जनताका लागि काम गर्दैछ कि बिचौलिया व्यापारीका लागि काम गर्दैछ? प्रकाशजी।
यो सरकारले मूलत यो किराना पसलवालाहरूले जो आरोप लगाएको तपाईँले अघि भन्नुभयो, मूलत अब किराना पसलहरू टोटल बन्द हुने, साना दलले ठुला दलको गर्दनमाथि बन्दुक राखेर यो त हाम्रो जादुमय सङ्ख्या हो संसदमा, हामीले प्रधानमन्त्री भने प्रधानमन्त्री पाउँछौँ, हामी गृहमन्त्री भने गृहमन्त्री पाउँछौँ, भौतिक पूर्वाधार मन्त्री भने भौतिक पूर्वाधार मन्त्री पाउँछौँ, ऊर्जा भने ऊर्जा, हामीले भने न्यायाधीश भने न्यायाधीश पाउँछौँ, जे भने संवैधानिक निकायमा हाम्रो निर्णायक भूमिका हुन्छ भन्ने जो साना दलहरू थिए र नेपाली जनताको चाहना पनि के थियो भने ठुला दलहरू मिलेर यो साना दलहरूको खिचडी पकाउनुभन्दा दुईटा दलहरू मिलेर मुलुकलाई सुशासन दिनुपर्छ। जो दलहरूको भविष्य जीवन्तसँग जनताले साथ दिएसम्म सुन्दर छ, जो प्रतिस्पर्धी पनि हुन्, प्रत्याशी पनि हुन् र जिम्मेवार पनि अरूभन्दा बढी हुन् भन्ने चाहना अनुसार सरकार बनेको हो। त्यसको जगमा बनेको। तपाईँ हामीले पनि कतिपटक बहस गर्दा ठुला दल मिले हुँदैन, साना दललाई प्रधानमन्त्री दिने तपाईँ 32 सिटलाई 90 सिट टुवा परेर हेर्ने, 80 सिटको एमाले टुवा परेर हेर्ने, अनि प्रचण्डको जादुमय सिटमा तपाईँहरू लुटपुटी नै भन्ने गर्नुहुन्थ्यो नि तपाईँहरू। आज त त्यो अवस्था छैन।
जेसुकै भए पनि आज सरकारसँग 2/3 बहुमत छ। एकपछि अर्को घटनाका दोषीहरू के अरे सरकारले गिरफ्तार गर्ने, अनुसन्धान गर्ने, अनुसन्धान प्रक्रियाका विभिन्न माध्यमहरूबाट अनुसन्धान गरिरहेको छ। सरकार आफ्नो एक्सनमा अगाडि बढिरहेको छ। तर एउटा कुरा के हो भने सरकारले अर्थतन्त्रमा जुन खालको व्यापक सुधार ल्याउन सक्नुपर्थ्यो त्यो कुरा चाहिँ सकेको छैन। त्यसका प्रति सरकार चाहिँ गम्भीर हुनुपर्ने जरुरी छ। पछिल्लो पटकका तपाईँ घटनाक्रमहरू हेर्नुभयो भने सुशासनका मामलामा सरकारले सत्तापक्ष र विपक्षी दल नभनिकन पूर्वाग्रह आग्रह पूर्वाग्रहभन्दा माथि उठेर जस्तो एक नम्बर प्रदेशको कोशी प्रदेशको कुरा भन्नुहोस्, चाहे पछिल्लो पटक रवि लामिछानेको कुरा गर्नुहोस्, हिजो धनराज गुरुङ हाम्रो पार्टीको उपसभापतिको कुरा गर्नुहोस्, यसरी काम गरेको देख्दै गर्दाखेरि सरकार चाहिँ कहीँ कतै सुशासनका माध्यमबाट नेपाली जनतालाई आग्रह पूर्वाग्रहभन्दा माथि उठेर काम गर्न खोजेको कि गृहमन्त्री, प्रधानमन्त्री, सिङ्गो सरकारले भन्ने कुरा देखिन्छ। तर पनि आम नागरिकमा आएको निराशालाई न्यूनीकरण गर्ने कुरामा चाहिँ आम नागरिकको निराशा चाहिँ न्यूनीकरण
यो सरकार सफल कि असफल?
पास मात्रै
पास 32 अङ्क ल्यायो, त्यति दिउँ होइन?
40 दिनुहोस् न।
तर यो सरकारको आलोचना व्यापक भयो नि होइन? कङ्ग्रेस साइलेन्ट देखिन्छ अहिले। यो हेरिरहँदा तपाईँहरूका महामन्त्री, तपाईँहरू हिजो खरो आलोचना गर्ने व्यक्तिहरू आज ओलीजीले जे गर्यो ठिक गर्यो, सरकार ठिक छ, बाध्यात्मक परिस्थितिमा हो या अब प्रचण्डसँग हाम्रो कोलुसन हुँदैन, एमाले र हामी नै हो, हामीले बोल्नुभन्दा नबोल्नु बेस छ भन्ने तपाईँहरूले अहिले साइलेन्ट हुनुहुन्छ नि।
होइन होइन, काङ्ग्रेसलाई एमालेलाई
गगनजी, विश्वप्रकाशजी, तपाईँहरू के हो खास, किन दही जमाएर बस्नुभयो मुखमा अहिले?
होइन, यस्तो तेरिका यो नभन्नु नि तपाईँहरू नवराजजी, यो दही जमाएर बसे जस्तो कुन बेला देखिन्छ भने जब जुन बेला संसद हुँदैन। संसद भयो भने संसदमा आरोप प्रत्यारोप हुन्छन्, पक्ष विपक्ष हुन्छ। अहिले संसद छैन नि त, संसद चलिरहेको छैन। अब अनि हाम्रो पार्टीका नेताहरू पनि पार्टीको आन्तरिक 100 दिने अभियानमा एकदम व्यस्त हुनुहुन्छ। त्यसै गरी अब त धेरै करिब करिब स्थानीय निकायका के अरे करिब करिब
44वटा
44 स्थानमा चाहिँ स्थानीय निकायको निर्वाचन हुँदैछ। त्यसमा 27वटा ठाउँमा त काङ्ग्रेसले विजय हासिल गरेका ठाउँमा चुनाव हुँदैछ। हामीले त्यसलाई मिनी जनमत सङ्ग्रहका रूपमा लिएका छौँ। काठमाडौँकै मुटुमा किर्तिपुरमा नगरपालिकामा निर्वाचन हुँदैछ। धेरै ठाउँमा उपप्रमुखहरूको पश्चिम रुकुममा, त्यसै गरी अब धेरै ठाउँमा के अरे जाजरकोटमा धेरै ठाउँमा चुनाव भइरहेछ। त्यसमा पनि हामी व्यस्त छौँ। पार्टीको आन्तरिक जीवनका कुराहरू पनि हुन्छन्। र अर्को कुरा के छ भने पछिल्लो पटक सरकारले सरकारको भूमिकालाई अझ प्रभावकारी बनाउनका दुई दलीय संयन्त्र निर्माण गर्ने प्रक्रियामा छ। कसरी सरकारको कामलाई आम नागरिकका बिचमा डेलिभर गर्ने, सुशासन दिने, आम नागरिकको जुन सरकारका प्रति, व्यवस्थाका प्रति, राजनीतिक दलका प्रति, राजनीतिक दलका नेताहरूका प्रति जो विकर्षण छ, जो अविश्वास छ, त्यसलाई कसरी घटाउने र विश्वास कसरी बढाउने।
होइन, ओलीजीले काम गर्न सक्नुभयो त?
होइन, एउटा कुरा म होइन यस्तो हो, तपाईँहरूलाई भनौँ यो
4 महिना बित्यो त, खै त परिणाम? यति मात्रै हो त? कङ्ग्रेस एमालेबाट पनि यतिको परिणाम आउँछ भने योभन्दा त बेटर त प्रचण्डजीको सरकार थियो त।
होइन, यसो त प्रचण्डजीको सरकार बेटर थियो भनेर त म भन्दै भन्दिनँ। प्रचण्डजीलाई पनि हामीले राम्रोसँग हेरेको हो होइन। प्रचण्डको पार्टीका कति पर्सेन्ट कार्यकर्ताहरू त सुनकाण्डमा जोडिएका छन् नि। उहाँका जो हिजोका सेनाका कमान्डरहरू थिए, जर्नल कर्नल बनाउनु भएको थियो नि जनयुद्धका बेलामा, ती मान्छेहरू कसरी छुट पाए भन्ने कुरा तपाईँले राम्रोसँग बुझ्नु भएको छ नि। त्यसैले प्रचण्डजीको सरकार ठिक थियो, तर यो सरकारले 2/3 नजिकको सरकार, दुईवटा पार्टी ठुला पार्टीहरू मिलेको सरकार, जे जति गर्न सक्नुपर्थ्यो त्यो गर्न सकेन। तर एउटा कुरा के हुन्छ भने मैले यो भन्दै गर्दा सरकारको बचाउ होइन कि तपाईँले टेलिभिजनको च्यानल परिवर्तन गरे जस्तो हुँदैन कि देशको विकास भनेको कुरा। अहिले त हाम्रो देशको भन्ने भने साँच्चीकै तपाईँहरूलाई भन्ने हो भने बाहिर ढाँट्न हुँदैन। सरकारमा भएका पार्टीले एकदमै सरकारमा भएको गृहमन्त्रीले देशको अर्थतन्त्र, जसको पार्टीको गृहमन्त्री हुँदा अर्थमन्त्री हुँदा पनि देशको गृहमन्त्रीले सुशासन राम्रो छ भन्ने, अर्थमन्त्रीले जसको अर्थतन्त्र एकदमै राम्रो छ भन्ने।
अर्थतन्त्र राम्रो छ।
तर साँच्चीकै भन्ने भने अहिले नेपालमा सुशासनमा गृहमन्त्रीले केही काम गर्न लागे जस्तो देखिन्छ, तर अर्थतन्त्रको अवस्था चाहिँ निकै नाजुक छ। हाम्रो पार्टीको अर्थमन्त्री होइन भनेर होइन, अहिले हाम्रो पनि संयुक्त सरकार हो नि त, हाम्रो पनि त अर्थमन्त्री हो, देशको अर्थमन्त्री हो। हाम्रो पार्टी सरकारको के अरे निर्माणमा सहभागी भएको छ, सरकारको ठुलो पार्टी हो। त्यसैले स्वयं अर्थमन्त्रीले पनि यो कुराहरू नढाँटिकन भन्नु
होइन, दुई दलको चाहिँ गठबन्धन सरकार बनिसकेपछि यसले औचित्य पुष्टि गर्न सक्यो?
होइन।
के का लागि बनेको थियो, के गर्यो यसले, पब्लिकले के प्राप्त गर्यो यो कङ्ग्रेस एमाले गठबन्धनबाट?
होइन, एउटा कुरा यस्तो छ, औचित्यपूर्ण होइन, एउटा कुरा
सत्ताका लागि सत्ता, कुर्सीका लागि कुर्सी बाहेक त एक थान प्रधानमन्त्री ओलीजीलाई बन्नु छ, एक थान देउवाजीलाई, जनताले के पायो त यो गठबन्धनबाट?
नवराजी एकदमै आक्रामक ढङ्गले र मलाई उत्तेजित बनाउने ढङ्गले तपाईँले सोधिराख्नु भएको छ, त्यो कुरा मैले एकदमै बुझेको छु। एउटा कुरा के भने कुनै पनि देश अझ संसदीय व्यवस्था भएको देश, राज्य सत्ता सरकार बिना त कोही पनि देशमा के अरे देशै बन्दैन।
देशको जुन देश बन्ने जुन जुन मापदण्ड हुन्छ नि, टेरिटोरी, भूगोल, राज्य, सरकार भन्ने कुरा हुन्छ नि त, हो जनता भने जस्तै नेपालमा संसदीय व्यवस्था सरकार त कसै न कसैको बन्थ्यो। यो सरकारको पुष्टै भन्ने हो भने तपाईँहरूलाई म भनौँ, हामीले हिजो संविधान सभाको निर्वाचन दुई पटक गऱ्यौँ नि त। एकपटक संविधान सभाको के अरे संविधानबाट संविधान दिन नसकेपछि संविधान सभाबाट त्यसको पुष्टि त भएन नि त। त्यसैले कस्तो छ भन्यो भने सरकारले जसरी जे काम गर्न खोजिरहे
होइन, त्यो बेलाको मकसद भनेको संविधान बनाउने थियो। हेर्नुहोस्, कुन जुनसुकै हालतमा पनि एनी how संविधान बनाऊ। तर अहिले त संविधान बनाउने अवस्था पनि छैन। अहिले निराशालाई चिर्न, पब्लिकलाई डेलिभरी दिन, सुशासन कायम गर्न र संविधान संशोधन, यही मकसद थियो नि त।
होइन, एउटा कुरा विकास
यो रियल केसमा चाहिँ कङ्ग्रेस एमाले इतिहासमा बिरलै रियल मात्रामा चाहिँ एक ठाउँमा उभिएको देखिन्छ जटिल अवस्थाको बेला। अहिले देश एउटा सङ्कटमा छ भन्नुभयो, तपाईँहरू मिल्नुभयो, तर त्यसको औचित्य पुष्टि गर्ने सवालमा पब्लिकलाई त्यो विषयको चाहिँ अनुभूति हुने गरेर हुन सकेन भने कङ्ग्रेस एमालेबाट त हुन सकेन भने कसबाट हुन्छ त सर?
होइन, एउटा कुरा तपाईँहरूलाई भन्छु, औचित्य पुष्टि गर्ने कुरामा सरकार बनेको औचित्य पुष्टि गर्ने भने त यसका केही केही मापदण्डहरू होला नि त। हिजोको सरकार र आजको सरकारका बिचमा फरक भिन्नता के छ, किन फरक छैन?
के फरक छ त?
हिजो एउटा प्रदेश सरकार बनाउँदाखेरि सुदूरपश्चिम प्रदेशको सरकार बन्ने बेलामा कस्तो अवस्था थियो, कतिवटा पार्टी मिल्नु पर्थ्यो, कतिवटा प्रदेश प्रमुख पनि परिवर्तन गर्नुपर्ने, शपथ ग्रहण गरेर आएन भनेर पूर्वमा कस्तो अवस्था थियो, अनि केन्द्रमा सानातिना दलहरूलाई पनि कसरी मिल्न एउटा गृहमन्त्री खाँदैन नहुँदासम्म सरकारमा जाँदैन भन्थ्यो, अर्कोले फलानु चिज म नदिएसम्म मन्त्रालय नदिएसम्म जाँदैन भन्ने अवस्था थियो। त्यसको एउटा अन्त्य भएको छ। जहाँसम्म सरकार र सुशासनको कुरा छ, हेर्नुहोस्, अब समृद्धिको कुरामा विकासको कुरामा नभएको होइन। नेपालमा महत्त्वपूर्ण समस्या हामीले नेपाली राजनेताहरू, नेपालका नेताहरूले र ठुला पार्टीहरूले बुझ्नुपर्ने कुरा के छ भने नेपालको अहिलेको वर्तमान अवस्थाको सबैभन्दा ठुलो समस्या के हो भने दुईवटा कुरा हो। एउटा, नेपालमा अर्थतन्त्रले राम्रो फड्को मार्न सकिरहेको छैन। अर्को कुरा, नेपालमा बेरोजगार छ। यो बेरोजगारका कारणले जसरी सामाजिक सञ्जालमा आम युवाहरूमा, आम नागरिकका बिचमा निराशा छाउनुको पछाडि के छ भने हामीसँग काम छैन, कुरा मात्र गरिराखेका छौँ।
यस,
बेरोजगार मनोविज्ञानले कस्तो कुरा गर्छ सामाजिक?
अब तपाईँहरूले आजसम्म गफै दिनुभयो, नेताहरूले देश बनाउनु भएन भन्ने पब्लिकमा छ, विदेशमा गएका युवा पङ्क्तिलाई हेर्नुहोस् त। अब जाउँ सर पोलिटिक्सको विषयमा। तपाईँहरू हिजो प्रतिपक्षमा हुनुहुन्थ्यो, एउटा विषय उठाउनुभयो तपाईँहरूले, के विषय? सहकारी ठगी प्रकरण होइन, जबरजस्त उठाउनु भएन। सत्तामा को थियो? माओवादी, एमाले, रासपा। गृहमन्त्री हुनुहुन्थ्यो रविजी। तपाईँहरूले भन्नुभयो संसदीय छानबिन समिति बनाऊ बनाऊ, बन्यो। त्यो बनिसकेपछि त्यसले के निकाल्यो भने रवि लामिछाने स्वयं सहकारीमा गएर पैसा ल्याउने काममा उहाँको संलग्नता छैन, यति लेखेको हो नि, यो त मान्नुहुन्छ कि के लेख्या?
एउटा कुरा के छ भने यो हुस्की खाने मान्छेले रवि लामिछानेका समर्थकहरू तर्क सिधै गिलासमा राखेर खाएन, सलाइन पानीबाट नसाबाट खायो कि रविजीले। त्यो कुरा त मान्नुहुन्छ नि प्रतिवेदनमा। तपाईँले यही कुर्सीमा बसेर त्यो समितिका संयोजक
सूर्य थापाजीलाई सोधेको,
सूर्य थापाको इन्टरभ्यू पनि मैले तपाईँको मात्र नेपालका महत्त्वपूर्ण मिडियामा सुन्नु भएको छ होइन।
सबै मिडियामा उहाँले दिनुभयो,
रवि लामिछानेजीले बरु सिधै सहकारीको जीवी राईको ठाउँमा भयो भने जोगिनुहुन्थ्यो उहाँले। उहाँ जस्तो पत्रकार 15-20 वर्ष सारा नेपालका राजनीतिक पार्टीहरूको उहाँको राजनीतिक दर्शनै के थियो भने अरूको असफलतालाई उजागर गरेर आफ्नो लोकप्रिय हुने उहाँको दर्शन, जस्तो हाम्रो राष्ट्रियता लोकतन्त्र समाजवाद कम्युनिस्ट राष्ट्रियता लोकतन्त्र साम्यवाद भने जस्तै उहाँको सिद्धान्त के थियो भने राजनीतिक दलका नेताहरूको अलोकप्रियता र उनीहरूको बारेमा न्यारेटिभ सिर्जना गरेर, नेगेटिभ सिर्जना गरेर त्यसमा आफू लोकप्रिय बन्ने थियो। तर आफै जब उहाँ कुर्सीमा पुग्नु हो, उहाँले त गृहमन्त्री हुँदा त सहकारीका सबै प्रमाण सके जति प्रमाण उहाँले नष्ट गर्नुभयो।
गर्नुभयो।
गरेका कारणले त पछि तपाईँहरूले भन्नु फारम सारम उहाँको निवेदनहरू भेटिएन भने
तपाईँहरू त्यो जब सहकारी प्रकरणमा रविजीको संलग्नता छ, प्रमाण छ भनेर भन्नुहुन्थ्यो, त्यो प्रमाण दिन सक्नुभयो त तपाईँको महामन्त्री गगन थापाले?
किन दिन सक्नु? त्यो तपाईँले त्यो 1100 पृष्ठको हेर्नु भएन, त्यहाँ किन लेखेको छैन?
तपाईँले कहाँ लेखेको छ सर त्यसमा? अप्रत्यक्ष रूपमा उहाँ चाहिँ गोर्खा मिडियाको पैसा अपचलनमा संलग्न हुनुहुन्छ, प्रत्यक्ष उहाँ चाहिँ सहकारीमा जानुभएको छैन सर।
उहाँ एउटा कुरा के, उहाँ गृह मन्त्रालयमा किन जानुभयो तपाईँहरूलाई थाहा छ? दोस्रो पटक यो नभइकन सरकार बन्दैन, हामी जाँदैनौँ भनेर उहाँले आफूले आफ्ना सबै प्रमाणहरू लोप, आज तपाईँहरूले जहाँ उहाँले बयान दिइराख्नु भएको छ भैरवामा, त्यहाँ त 2 करोड पैसा उहाँको खातामा आयो भन्ने कुरा त आइसक्यो नि, उहाँको खातामा आयो भन्ने कुरा आइसक्यो, त्यो संलग्नता होइन एक। दोस्रो कुरा, प्रबन्ध निर्देशक भनेको के हो भने कुनै पनि संस्थाको अध्यक्ष भनेको त्यो संस्थाको मेन्टल दिमाग हो भने प्रबन्ध निर्देशक भनेको मुटु हो। यो दुईटाको बिना कुनै पनि जनावर अथवा संस्था कुनै पनि चल्न सक्दैन। त्यत्रो करोडौँ पैसा त्यहाँ आएर त्यसको अपचलन भएको छ र अरू सबै त्यसमा संलग्न मानिसहरूले पनि यो सबैको यो टेलिभिजन खोल्ने मार्गचित्र बनाउने रविजी नै हो। यसरी पैसा आउँछ भनेर बन्द भएका सहकारीहरूलाई पनि फेरि सुरुवात गर्नुपर्छ भन्ने पनि रवि नै हो भनेर भनेको कुरा तपाईँहरूले सुन्नुभयो नि, हो। त्यसैले एउटा कुरा के छ भने उहाँलाई त त्यो सहकारी ठगको भन्दा झन् ठुलो अपराध भयो। सङ्गठित अपराध भनेको के हो? सहकारी ठगीमा कति जेल हुन्छ, सङ्गठित अपराध।
हो त्यही त उहाँले भनिरहनु भएको छ सहकारी ठगी त होइन, ठग त होइन। उहाँ सङ्गठित अपराधमा पनि उहाँको कहाँ चाहिँ छ र संलग्नता सर?
अनि एउटा कुरा तपाईँहरूले यो विगत यो संसदीय समितिको बेलादेखि नै तपाईँहरूले अहिलेसम्म के बहस गरिरहनु भएको छ?
ल्याउने जीवी अनि अर्कोलाई के मतलब?
रवि लामिछाने सहकारी ठगी होइन, तर के हो त भनेर त्यो बहस प्रतिशोध तपाईँहरूको नजरमा प्रतिशोध
प्रतिशोध। अहिले त के भन्न थाल्यो भने हालसालै विभिन्न ठाउँमा देखेर कङ्ग्रेस एमालेको भोट ठगेका कारणले, उहाँले भोट लगेको कारणले उहाँलाई फसाइयो भन्ने छ अहिले त।
होइन, त्यस्तो कुरा
तपाईँहरूलाई डर भयो 84मा अब रविले सिद्ध्याइदिन्छ, रविप्रतिलाई रविलाई नसिद्ध्यायो भने कङ्ग्रेसको भविष्य छैन भन्ने हो।
एउटा कुरा के छ भने तपाईँहरूको होइन स्याली साल त्यो
तपाईँहरूलाई गगन थापाको राजनीति बचाउनका निम्ति रविजीलाई चाहिँ जेल हालिएको हो होइन?
त्यस्तो तपाईँहरूले एउटा कुरा के छ भने
उहाँले भने होइन, लेखेको होइन।
कसले
सरकार मर्यो, हामीलाई जुठो पर्यो, कसैको राजनीति बचाउनका निम्ति मलाई बलि चढाइयो भने हो कि होइन?
तपाईँ उहाँले जेसुकै भने पनि
उहाँले हालै के भन्नुभयो? उहाँले म बाघ हो, खोरमा थुन्दैमा बाघ स्याल हुँदैन भनेर पनि भनिदिनु भयो। ल
हो, बाघ भनेको जनावरै हो भन्छौँ नि हामी त। बाघ भए पनि स्याल भए पनि थुनेर राख्ने चिजलाई त जनावर नै भनिन्छ नि, मान्छे त भनिँदैन।
कति दिन थुन्ने सर? निस्केपछि त फेरि त असली बाघ त बाघै हो नि।
तपाईँहरूलाई लाग्ला, तपाईँहरू सुन्नु, तपाईँहरूको
बाघ त बाघै हो नि, त्यसले चिथोर्छ, त्यसले के के गर्छ तपाईँलाई थाहा छ नि त।
ठिकै छ, त्योसँग डराउने कुरा हुँदैन। संसारै बाघको हुन्थ्यो नि, बाघमा अहिले जङ्गल संसारमा बाघहरूको राज्य हुने, किन जङ्गलमा बस्नु पर्थ्यो बाघले? अहिले बाघलाई जोगाउनका निम्ति नेसनल पार्कहरू आरक्षणहरू खोल्नु परिरहेका छन्। त्यसले यसमा डराउने कुरा छैन। कसको राजनीति जोगाउने गगन थापा र रवि लामिछानेको तुलनै हुन सक्दैन। यो कुरामा तपाईँहरू जस्तो स्तरीय पत्रकारले त्यस्तो बहस गर्नै मिल्दैन कि काङ्ग्रेसका बारेमा, रवि लामिछानेलाई एमाले जस्तो ऐतिहासिक पार्टीहरूको भविष्यका बारेमा रविलाई जोडेर त्यो स्तरहीन बहस नगर्नु नपर्छ।
तपाईँहरू डराएको हो कि होइन? रवि किन फसाएको त उहाँलाई?
किन डराउने भने कि किन कसरी फस्नु उहाँ? सहकारीबाट खुइँ खुइँ पैसा ल्याएर चेक काटेर दिने उहाँ।
एउटा जिल्लामा होइन, प्रत्येक जिल्ला जिल्लामा लगाउँदै हुनुहुन्छ, एउटा मुद्दा होइन दसौँ मुद्दा थप्दै हुनुहुन्छ, यो प्रतिशोध होइन त?
एउटा कुरा जुन जुन सहकारीबाट गोर्खा मिडियामा पैसा आयो र उहाँलाई प्रचलित कानुनअनुसार कारवाही गर्नु भनेर भनेपछि प्रमाण एउटा कुरा तपाईँहरू
प्रमाण खै त सर? प्रमाण दिनुहोस् न त। खै प्रमाण खै त? तपाईँहरूले प्रमाण छ भने होइन त?
एउटा कुरा तपाईँहरूले किन प्रमाण छैन?
प्रमाण खै त दिन्न त, पब्लिकमा ल्याइदिन्न, यो है दोषी भने खै त छैन त।
प्रमाण किन छैन? तपाईँहरूलाई भन्नु संसदीय समितिले प्रचलित कानुनअनुसार कारवाही गर्नु भनेको के हो प्रमाण? होइन, त्यो प्रमाण होइन, त्यो त अरूले पेस गर्ने प्रमाणभन्दा ठुलो प्रमाण हो त्यो। नवराजजी, संसदीय समितिले उहाँको सांसदले पनि सहीचाप गरेर प्रचलित कानुनअनुसार गोर्खा मिडियामा आएको पैसा रवि लामिछाने दोषी हुन्छ, प्रचलित कानुनअनुसार कारवाही गर्नु भनेको के हो त्यो? त्यो प्रमाण होइन।
तर उहाँ त नाराबाजी गरिरहनु भएको छ, प्रमाण छैन, बिना अर्थ प्रतिशोध साधियो, वैकल्पिक राजनीतिलाई सिद्ध्याउन खोज्यो।
वैकल्पिक
कङ्ग्रेसको मकसदै भनेको, एमालेको मकसद भनेको रविलाई सिद्ध्याउने।
होइन। एउटा कुरा तपाईँहरू यसरी प्रचार प्रसार यसरी प्रश्न सोध्नै मिल्दैन तपाईँ।
हेत्तेरी भने उहाँहरूले सडकमा भनिरहनु भएको छ क्या प्रकाशजी?
होइन, भन्नुभएको छ त्यसको जवाब म दिँदैछु, मेरो कुरा सुन्नुहोस् न तपाईँ। कङ्ग्रेस एमालेको विकल्प रवि लामिछाने पार्टी हुनसक्छ।
नारा त्यही हो नि त उहाँहरूको।
नारा त जे लगाउनु पनि, नारा त उसले राप्रपा नेपालले पनि नारा लगाएको छ, कमल थापाको पार्टीले पनि लगाइरहेको छ। नारा लगाउँदै बित्तिकै सबै कुरा हुन्छ, नारा लगाउने बित्तिकै सबै कुरा हुन्छ होइन।
21 सिट कसले दिएको त? जनताले होइन, तपाईँहरूको विकल्पमा होइन।
जनताले नदिया भनेको छु र अनि अरू 90 सिट कसले दिएको त? जनता अरू 90 सिट त भेडा बाख्राले दिएको हो र जनताले नै दिएको हो नि। 80 सिट कसले दिएको? नेपाली जनताले दिएको होइन। त्यसैले एउटा कुरा के छ भन्यो भने अहिले राप्रको जुन क्रियाकलाप छ यो स्वतन्त्र न्यायपालिकाको मर्यादा, गरिमा र यो व्यवस्थाको खिलाफमा छ। यो व्यवस्था समाप्त गर्नेतिर रासोपा उद्धत छ।
राष्ट्रमा
तपाईँ राम्रोसँग बुझ्नुहोस्। अदालतमा विचाराधीन मुद्दा छ। तपाईँले अघि मलाई प्रमाण भन्नुभयो नि, प्रमाण त अब केही दिनपछि मुद्दा दायर गर्ला नि त, गर्दैन सरकारले? सरकारी वकिलले दायर गर्दा सम्मानित अदालतले उहाँ निर्दोष हुनुहुन्छ भने त सम्मानित अदालतले त्यो कुरा त हामीले मान्छौँ भनेपछि
सत्ताको शक्तिमा तपाईँहरूले प्रतिशोध साधेको होइन त सर?
हिजो कुनै प्रमाण नहुँदा बालकृष्ण खाँडलाई हामी सत्तामा हुँदा तत्कालीन गृहमन्त्रीले समात्नु हो होइन, नारायण काजी गृहमन्त्री, कुनै प्रमाण थिएन उहाँका विरुद्ध।
हो, नारायण काजीले समातेको।
अहिले पनि म तपाईँलाई प्रष्टै भन्छु, तर हामीले त सडकमा नारा जुलुस लगाएनौँ। उहाँ आरोपित हुनुहुन्छ, अदालतमा मुद्दा चलिरहेछ, उहाँले त्यसको फेस गरिराख्नु भएको छ। हिजोका गृहमन्त्रीहरू कति मान्छेहरू थुनिए, कसैले पनि प्रतिशोध भनेन। हामी हाम्रै सरकारमा भए हामीले सरकार छोड्न सक्थ्यौँ नि त। कुनै संलग्न कुनै प्रमाण छैन, न लिखित छ, न मौखिक छ, न कहीँ सहीचाप गरेको छ, न कहीँ भोइस रेकर्ड छ, समातियो नि त। तर हामीले त केही पनि गरेनौँ। तर आज रवि लामिछानेले संसदीय छानबिन समिति गरेर प्रष्टै लेखेको छ, गोर्खा मिडियामा आएको रकम उहाँको संलग्नतामा अपचलन भएको छ। उहाँ सेयर होल्डर हो, श्वेत सेयरको मालिक पनि हो, उहाँ प्रबन्ध निर्देशक पनि हो, उहाँलाई प्रचलित कानुनअनुसार कारवाही गर्नु भनेर शिशिर खनालले पनि सहिचाप गर्नुभयो होइन। अनि त्यो कानुनलाई कार्यान्वयनका लागि सरकारले अगाडि बढाएको होइन।
हिजो धनराज गुरुङलाई पनि कारवाही गरौँ, उहाँको श्रीमती प्रबन्ध निर्देशक हुनुहुन्छ, सम्बन्ध विच्छेद भयो।
त्यही त, उहाँ प्रतिपक्षमा भएको कारणले गर्दा पो समातियो, सत्ता पक्षमा भएको भए समातिन्थ्यो।
म भन्दैछु त,
धनराजजीलाई किन समात्नु भएन, ऋषिकेशजीलाई किन समात्नु भएन?
ए
यी लगायतका कैयन पात्रहरूको नाममा त अहिले करोडौँ खाएका तपाईँकै पार्टीका एकजना मन्त्री अहिले बद्री पाण्डेको नाम आइरहेको छ। यी यावतहरू कतिका अहिले श्रृङ्खला तान्ने हो भने त सर लहरो तान्दा पहरो गर्जिला।
होइन ठिक छ, म यो
ती मान्छेहरूलाई सत्ताको आडमा उन्मुक्ति, रविलाई जेल, रविलाई सजाय, रविलाई कस्टडी, किन हतकडी?
तपाईँहरूले यो एउटा महत्त्वपूर्ण पार्ट के हो भने रवि लामिछानेको घटनाको बारेमा उहाँको सङ्गठित अपराधदेखि लिएर कृत्यदेखि लिएर उहाँको बारेमा कुरा उठेको यो 1-1.5 वर्षभन्दा बढी भइसक्यो हो।
हो,
तपाईँले म कर्मिक रूपमा भन्छु, मेरो कुरा सुन्नुहोस् है नवराजी, ध्यान दिएर। तपाईँले त्यसपछि ल्याउनु भयो पूर्वाग्रहको कुरा ल्याउनु भयो धनराज गुरुङ। धनराज गुरुङलाई हिजो उहाँको रेड श्रीमती प्रत्यक्ष सम्मान भएको रेड कर्नर नोटिस जारी गरेको, उहाँले संसदमा छानबिन गर्नु, सरकारलाई म सहयोग गर्छु भनेर पनि भन्नुभयो। हिजो पनि लुरु लुरु खुरु खुरु जानु, उहाँका पछाडि एउटा पार्टीको कार्यकर्ता पनि गएन। कङ्ग्रेसले उहाँका पक्षमा विपक्षमा कुनै प्रेस विज्ञप्ति पनि निकालेको छैन। सरकारले, सिआइबीले, सरकारको निकायले उहाँको बयान लिने क्रम जारी छ। थप बयान लिनु पर्यो, आरोप लगाउनु पर्ने पुष्टि गर्छ, उहाँको प्रत्यक्ष संलग्न छैन। तपाईँहरू के भनिराख्नु भएको छ भने धनराज गुरुङको संलग्नता छ उहाँको श्रीमान, धनराजको श्रीमतीको संलग्नता छ उहाँको श्रीमानलाई पनि हाल्नुपर्छ। के अरे ऋषिकेशको श्रीमतीको संलग्नता छ उहाँको श्रीमानलाई पनि हाल्नु। म त्यसमा आउँछु। जस्तो धनराज गुरुङका बारेमा उहाँको श्रीमतीको र उहाँको सम्बन्धको बारेमा त्यो सम्बन्ध विच्छेद फेक हो कि अथवा ओरिजिनल हो कि अथवा उहाँले पैसा तिरे होइन, मैले भन्दैछु त्यो
यस, हिजो प्रहरीले सोध्यो नि त सर, हिजो प्रहरीले के सोध्यो? तपाईँलाई डिभोर्स दिनुभयो 76मा, 79मा तपाईँ चुनावमा जानुहुन्छ, तपाईँ चुनावमा के भन्नुहुन्छ, तपाईँ ऋण तिर्ने सवालमा के गर्नुहुन्छ, तपाईँ डिभोर्स पछि पनि क्या हकवाला कसलाई बनायो?
होइन, म भन्दैछु त त्यो हो। होइन यहाँ सुन्नु, अनि त्यसपछि अब सिआइबीले यी प्रश्नहरू मैले पनि सोध्दै तपाईँलाई सोधेँ, त्यो कुरा के हो त उहाँको सत्य तथ्य, श्रीमतीसँग सम्बन्ध विच्छेदको कुरा सत्य तथ्य के हो, उहाँले ऋण तिरेको कुरा सत्य तथ्य के हो, ऋण तिर्नुपर्ने कारण के हो, उहाँले जवानीमा बस्नुपर्ने कारण के हो, सरकारले सोधिराखेको छैन।
यस,
त्यही अनुसार सरकारले थुनामा राख्ने कि सरकारले पूर्वपक्षमा लिएर जाने कि अथवा मुद्दा चलाउने भन्ने कुरा त प्रक्रिया त अगाडि बढाएको छ नि त। हिजो तपाईँ के भन्दै हुनुहुन्थ्यो
यो बयान प्रक्रियाले उहाँलाई सुनपानी छर्किने पो हो कि?
होइन, त्यो होइन, अहिले यसो गरौँ, होइन यसो छ तपाईँहरूलाई, होइन यस्तो छ,
यो पनि हुनसक्छ नि, उहाँलाई त तुरन्त पक्रिनु पर्ने होइन त, अनुसन्धान त पक्रेर हुन्छ नि। अनि एउटै प्रकृतिमा त्यसो हो भने रविजी पनि भागी जाने मान्छे त होइन, उहाँले पनि प्रमाण नष्ट गर्ने कुनै आधार छैन, उहाँलाई पनि बाहिर राखेर मुद्दा लड्ने फेसिलिटी गर्नु पऱ्यो भनेर भन्नु भएको थियो कि राजसभाले अहिले हामी पनि बाहिर बसेर लड्छु भन्ने भन्नुभयो।
एउटा कुरा म तपाईँहरूलाई एउटा रवि लामिछानेजीको सङ्गठित अपराध हो, हेर्नुहोस् उहाँको रवि लामिछानेजी उहाँ कसरी सङ्गठित,
त्यसो हो भने त उहाँको पनि होला नि, श्रीमतीलाई भगाउने अनि आफूले ऋण लिने अनि खाने, अनि कसले श्रीमतीलाई किन भगाएको भन्ने पर्ला नि त।
उहाँको त्यस्तो होइन नि, उहाँको प्रत्यक्ष उहाँको ऋण लिने कुरामा धनराज गुरुङ कहीँ सही हिसाब छ धनराज गुरुङको? उहाँले कहीँ चेकमा सही हिसाब गर्नुभएको छ? तपाईँहरू यस्तो कुतर्क गरेर अपराधीलाई जोगाउने काम नगर्नु न तपाईँहरू आरोपीलाई। रवि लामिछाने र धनराज गुरुङ एउटै हो। त्यसो भए तपाईँ के अरे निकिता पौडेललाई किन हाल्नुहुन्न तपाईँ? निकिता पौडेलले गल्ती गरेको कुरा रवि लामिछानेमाथि के अरे छानबिन हुन्छ कि ज्योति गुरुङले गरेको धनराज गुरुङमाथि छानबिन गर्ने? उहाँ त प्रत्यक्ष बयान दिइराख्नु भएको छ, उहाँले छानबिन गर्नुहोस् भनेर भनिराख्नु भएको छ।
साँची बसेको होइन त धनराजजी,
होइन, साँची बसेको भने अब प्रचलित कानुन कारवाही होला नि त उहाँलाई।
गएको होइन त श्रीमती नागरिक के अरे श्रीमती गएर शैक्षाप गरेर ऋण लिँदा उहाँ पनि त सँगै हुनुहुन्छ त, किन तिर्ने त डिभोर्स पछि लोन किन तिर्ने?
एउटा कुरा तपाईँलाई भनौँ, होइन एउटा कुरा तपाईँले पनि कुनै के अरे तपाईँको श्रीमतीसँग डिभोर्स गर्नुभयो भने यति ऋण तिर्दिनुपर्छ है, तपाईँले डिभोर्स भयो भने जुन सम्झौता भयो भने तिर्नुपर्छ कि पर्दैन?
जब डिभोर्स भइसक्यो सम्बन्ध ब्रेक किन तिर्ने?
त्यो त नाफा घाटाको भागीदार त हुनुपर्छ नि त।
त्यो
एउटा छोरा एउटाले पढाउने, एउटा छोरी अर्कोले पढाउने, तपाईँले यतिसम्मको ऋण मेरो तिर्दियो भने हामी सम्बन्ध विच्छेद गऱ्यो भने शर्तका रूपमा राख्यो भने तपाईँले तिर्दिनु पर्दैन हो।
अन्डरस्ट्यान्डिङको विषय हो,
त्यो अन्डरस्ट्यान्डिङको विषय पनि हुनसक्छ। त्यसैले नेपाल सरकारले
अनुसन्धान गर्छ, तर किन पक्रेन भन्ने त प्रश्न त उठ्यो नि।
छानबिन गर्दै अनुसन्धान गर्दै होइन, तपाईँले एउटा कुरा होइन, एउटा कुरा रवि लामिछानेको होइन, रवि लामिछानेको सङ्गठित अपराधमा प्रत्यक्ष संलग्नता छ, उहाँको आफ्नो चेक छ, सही छ, पैसा लिएर आउनु भएको छ, उहाँको खातामा पैसा आएको छ बुटोलबाट।
कसैलाई काखा कसैलाई पाखा त भयो भन्ने हुन्छ कि हुँदैन? जनरली पब्लिकको नजरबाट हेर्दा देख्यो नि त प्रकाशजी, मैले भन्न खोजेँ।
तर धनराज गुरुङको प्रत्यक्ष संलग्नता छैन। उहाँले छानबिन गर्नुहोस् पनि भन्नुभएको छ, मलाई जे जे कानुनी कारवाही भोग्न तयार छु भन्नुभएको छ। तपाईँले अस्ति पढ्नु भएन, हिजो मात्र हो कि अस्ति 12 खरिकमा पढ्नु भएन, उहाँले आफैले प्रेस विज्ञप्ति निकालेर पत्रकारलाई बोलाएर म माथि कारवाही गर्नका लागि र यदि मैले कहीँ कतै दोषी छु भने म कारवाही भोग्न तयार छु भन्नु।
यदि बाई the way Dhanrajji jail जानुभयो या उहाँमाथि अनुसन्धान भयो पक्रियो भने तपाईँहरू आन्दोलन गर्ने कि नगर्ने?
हिजो खुम्बा हृदय बालकृष्ण खाँड जस्ता नेताहरू जो लोकप्रिय काङ्ग्रेसमा नेताहरू हुनुहुन्थ्यो, अब खुम्बा हृदय त आरोपी पुष्टि नै भयो, खाँड्दै हुनु हामी कसै पनि उहाँभन्दा लोकप्रिय नेताहरू जेलमा बसेका नेताहरू हामी गइएन। चिरञ्जीवी वाग्ले हुनुहुन्थ्यो, जेपी धेरै नेताहरू थिए।
भने धनराजलाई पक्रिँदा तपाईँहरू नाराबाजी गर्ने पक्षमा हुनु
होइन, एउटा परिकल्पनाको कुरा गर्दै नगरौँ। यदि भयो भने त हामीले हाम्रो पार्टीले नै छान्ने,
भने धनराजलाई बचाउन कङ्ग्रेस लाग्दैन, यति बुझाउन होइन।
कसले लाग्छ भनेको छ, उहाँ आफै मलाई कारवाही गर्नु भनिराख्नु छ, कसले लाग्छ?
नै यो राजसभाको बुझाइ के जस्तो लाग्छ प्रकाशजी तपाईँलाई? उहाँहरूको मकसद या उहाँहरूको मानसिकतामा के देखिन्छ भने अहिले कङ्ग्रेस एमालेको दुई तिहाई सरकार छ, कहीँ कतै यो वैकल्पिक शक्ति हो, आज यिनको हातमा प्रहरी छ, कहीँ कतै अदालतमा पनि सेटिङ छ भनेर तिनका नेता सांसदहरूले बोलिरहनु भएको छ, आकाआकी नारा लगाइरहनु भएको छ मुर्दाबादको। उहाँहरूको बुझाइ सही हो कि गलत हो? राजनीतिक रूपमा चाहिँ सत्ता पक्ष कङ्ग्रेस एमाले आज रविलाई सिद्ध्याउन यो पुरै सेटिङ हो, एउटा डिजाइन हो भन्ने छ, के हो यो?
होइन, एउटा कुरा म नवराजी तपाईँलाई विनम्रतापूर्वक मेरो फेरि पनि अनुरोध के छ भने राजसभा पार्टीका कार्यकर्ता नेताहरू लोकतान्त्रिक शासन प्रणालीको र संसदीय व्यवस्थाको खिलाफमा आन्दोलन गरिरहनु भएको छ।
प्लिज प्लिज।
अदालत र सरकारको मातहतमा रहेर विचाराधीन रहेको मुद्दामा घरि भन्नुहुन्छ हामी न्यायपालिकाप्रति विश्वास छ पनि भन्नुहुन्छ, सडकमा आन्दोलन पनि गर्नुहुन्छ उहाँ, न्यायालय उहाँको एकदमै विरोधाभासपूर्ण कुरा छ।
हो।
राति राति केपी ओली कहाँ गएर खुट्टा पनि ढोग्नुहुन्छ, सडकमा हामी जुठो बार्यौँ पनि भन्नुहुन्छ, राति राति पार्टीका नेताहरू शेरबहादुर कहाँ गएर बचाइदिनु पऱ्यो पनि भनिराख्नु भएको छ उहाँहरू। मलाई त पछिल्लो पटक मुकुल ढकालले भनेको कुरा के कुरा मलाई एकदम प्रमाणित भयो भने पोखरामा गएर सरकारलाई जुठो पर्यो, केपी ओलीको लास बनाएर घाटमा लैजाने काम पनि गर्नुहुन्छ, अनि राति 11 बजीसम्म 2 घन्टा कुरा बालबाटामा जोगाउनु पऱ्यो केपी ओलीलाई के अरे पनि भन्नुहुन्छ भन्यो भने त उहाँहरूको राजनीतिक स्टन्ट र राजनीतिक आदर्श सिद्धान्त निष्ठा कति थियो? हाम्रो पार्टी त बीपी कोइराला जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालालाई राजाले जेल हाल्दै गर्दाखेरि पनि हो पूर्वाग्रही ढङ्गले व्यवस्थाका लागि जेल प्रधान खुरुखुरु जेल जाँदै गर्दा पनि त्यसका विरुद्ध लडेको पार्टी हो नि त, त्यसलाई स्वीकार गरेको पार्टी हो नि त। हो, अहिले रविजी कुनै व्यवस्था ल्याउनका लागि जेल पर्या त होइन, उहाँले आफूले जे कर्म गर्नुभयो भोग्दै हुनुहुन्छ, भोग्नुपर्छ। दुईवटा पासपोर्ट हामीले ल्याउनुहोस् भने होइन, चारवटा श्रीमती हामीले ल्याउनुहोस् भने, दुईवटा नागरिक हामीले बनाउनुहोस् भने होइन, अनि त्यो के अरे श्वेत सेयर हामीले किन्नुहोस् भने होइन, 64-65 करोडको चेकमा सैचाप गर्नुहोस् हामीले भने होइन, उहाँलाई भने हो। त्यही पार्टीका अरू पनि त नेता निष्कलङ्क छवि भएका नेताहरू पनि त छन् नि, हाम्रै पार्टीबाट गएका नेताहरू पनि त
त उहाँहरूको बुझाइ किन त आज सत्ताले प्रतिशोध साधेर राजनीति नै सिद्ध्याइदिन खोज्यो, रविलाई सिद्ध्याउने नै मकसद हो, डिजाइन हो।
होइन। एउटा कुरा रविका
उहाँले त भन्नु भएको छ तपाईँहरू यति बुझ्नु, सरकारको प्रतिशोध आन्दोलन नरोक्नुहोस् भनेर भन्नुभयो त, भित्र गएका नेताहरूलाई यही स्कुलिङ छ
होइन भने होइन, एउटा कुरा के दिनभरि उहाँहरू आन्दोलन गर्नुहुन्छ, राति राति छोडिदिनु पऱ्यो भने हात किन खुट्टा किन ढोग्नुहुन्छ?
हो।
ओलीको देउबाको सडकबाटै त्यसो छिनोफानो गरे भइहाल्यो नि त। प्रतिपक्ष
उहाँहरूलाई लाग्यो होला नि त सेटिङ हुन्छ, अदालतबाट फसाइन्छ कि भन्ने डर पनि होला नि त तपाईँहरूले रे क्या, त्यही त बुझाइ हो नि त, नत्र राति किन जाने त?
एउटा अदालतबाट कसले फसाउने, किन फसाउने अदालतमा? त्यो भनेको एउटा कुरा, त्यो त्यसका बारेमा तपाईँ
अदालतमा विश्वासै छैन उहाँहरूलाई, उहाँहरूलाई अदालतमा विश्वास देखेन नि त भन्न खोजेको कि
होइन त्यो भन्नु पऱ्यो नि त उहाँले, हाम्रा लागि अदालतको विश्वास छैन भन्नु पऱ्यो नि।
अदालतमा।
पुडासैनी केसमा चाहिँ उहाँलाई सभापति अदालत एकदमै रामराज्य भन्ने, अनि पुडा अहिले चाहिँ हुँदाखेरि अदालतमा सेक्रेटरी हुन्छ भन्ने, उहाँका विपक्षमा फैसला भयो भने उहाँलाई लाग्यो भने स्वतन्त्र न्यायपालिका भन्ने, नभए अदालतमा बिचौलिया हाबी छन् भनेर भन्ने पाइन्छ।
तपाईँहरूलाई लाग्छ रविजीलाई नसिद्ध्याएसम्म कङ्ग्रेस एमालेको राजनीति बस्दैन भन्ने नै हो?
त्यस्तो कुरा गर्दै नगर्नुहोस् या।
नै यो मकसद हो कि होइन?
यो खरे खोलासँग यो समुद्र जस्तो एक शताब्दी भएका पार्टीहरूको बारेमा तुलनै नगर्नुहोस् के। हामी राजासँग लडेको, राणासँग लडेको, पञ्चायतसँग लडेको, यस्ता हावा हुन्डरीहरूसँग हामी कति लडेको।
त्यही त हिजो विगतमा राजा महाराजासँग तपाईँहरू डराउनु भएन, त्यत्रा पञ्चायतसँग डराउनु भएन, अहिले रवि एक्लैसँग किन डराएको त, किन पक्रेको, किन त्यसलाई जेल हाल्न खोजेको भनिरहेछन् मान्छेहरूले अहिले।
एउटा कुरा के एउटा कुरा के सरकारमा हुँदा कङ्ग्रेस एमाले के अरे फौजदारी अभियोग लागेका मान्छे, मान्छे मार्ने, बलात्कारी, भ्रष्टाचारी है यस्ता मान्छेलाई पक्रिँदै गर्दा डराएको हुन्छ। त्यसो भयो भने जेल खाली गरिदिने, जसलाई समाते पनि सरकार डरायो भन्दिनँ तपाईँले। त्यसो भने रविले बलात्कार गरे पनि ठिक, रविले चारवटा बिहा गरे पनि ठिक, दुईवटा पासपोर्ट गरे पनि ठिक, सहकारी ठगे।
अनि पब्लिक किन क्या उहाँको पक्षमा? तपाईँले भनेको कुरा सही हो यदि हो भने यसको न्यायिक निरूपण त हुन बाँकी छ सर, दुधको दुध पानीको पानी होला, भोलि अदालतबाट उहाँ क्लिन चिट लिएर आउनुभयो भने उहाँको लागि राम्रो होला, तर पब्लिक तपाईँहरूले भनेको कुरा विश्वासै गर्न मान्दैन, के हो, के रहेछ क्या यो जादु?
एउटा कुरा के, एउटा कुरा तपाईँलाई भनौँ, पब्लिक भनेको कुरा कस्तो हो भने हिजो सूर्यबहादुर थापालाई एउटा गाली गरे भरमा नानीमाया दाहालका पक्षमा पनि उभिएका हुन् कि हो, उभिन्छन्। यो खरे खोलाहरू कहिले आउँछन्? रविको वास्तविक चित्र त अब आउँदैछ नि त, रविको मुकुन्डो निकाल्दैछन् जनताले, हो अब निस्किँदैछ नि त उहाँ के रहेछ भन्ने कुरा कि बुझ्दैछन् नि मान्छेहरूले। हो, एउटा श्रीमती चलाउन नसकेर अर्को श्रीमती, अर्को श्रीमती चलाउन नसकेर अर्को श्रीमती, एउटा श्रीमती भए श्रीमान श्रीमती मिलेर बस्ने भनेको कुरा त श्रीमतीको गल्तीले मात्रै त्यो सम्बन्ध त हुँदैन नि त। एउटा श्रीमती चलाउन नसकेर मान्छेले जीवनका 50 वर्षमा श्रीमतीको विकल्प खोज्दै हिँड्ने मान्छेले नेपालका राजनीतिक पार्टीहरूको वैकल्पिक शक्ति हुन्छ। 100 वर्ष डेमोक्रेसीका लागि लडेको, सङ्घीयता लोकतन्त्र गणतन्त्रका लागि लडेका पार्टीहरूको विकल्प हुन्छ भनेर जीवनका 50 वसन्तसम्म श्रीमतीको विकल्प खोज्दै बित्या मान्छेले हाम्रो पार्टीको विकल्प हुन्छ भनेर तपाईँहरूले त्यस्तो भाष्य निर्माण गर्न पाउनुहुन्छ? तपाईँहरू जस्तो पत्रकारले तपाईँहरूलाई लाज लाग्दैन?
अब अहिले तपाईँहरू त्यसो भए तपाईँहरूको मकसद भनेको कुनै पनि हालतमा रविलाई बाहिर ननिकाल्ने चुनावसम्म।
हाम्रो हातमै छैन यार। त्यो स्वतन्त्र न्यायपालिका बारेमा तपाईँ बहस गर्नुहुन्छ, त्यो त न्याय निरूपणका निम्ति अदालतमा
पोखरा लग्नुभयो, फुटबल पुर्याउनु भयो, अब कहाँ कहाँ पुर्याउने हो? देश दौडा गराइरहनु भएको छ तपाईँहरूले, नेपाल टुर गराउँदै हुनुहुन्छ।
जता जुन जुन सहकारीबाट गोर्खा मिडिया मार्फत रविजीले अपचलन गर्नुभएको छ त्यहाँ त जानै पर्छ, बयान दिन जानै पर्छ। त्यो कानुनी प्रक्रियामा अरूहरू पनि गएका थिए, जानै पर्छ नि।
कङ्ग्रेस एमालेलाई केही नहुने, ऊ नयाँ आएकोलाई गर्यो भन्ने परेको छ।
काङ्ग्रेस एमाले भइरहेछ त, देख्नु भएन?
दुःख पनि कति दिएको यो रविलाई भन्ने छ पब्लिकमा। हेर्नुहोस् त, पब्लिक भने भोइस पनि दिइरहेछ नि त, युट्युबहरूमा कता कता आइरहन्छ।
कसले भन्यो? होइन, रविलाई गाली गर्ने पनि त्यत्तिकै छ नि, देख्नु भयो नि तपाईँले? यो त राम्रो मान्छे भने हामीले हिजो भेटायौँ।
रविलाई गाली गर्नेहरू भनेको झोले, उहाँहरूको पक्षमा लाग्ने मान्छेहरू सधैँ ठिक हो,
रविको पक्षमा लाग्ने मान्छे,
उहाँहरूको बुझाइ त्यही छ नि त, तपाईँहरू त झोले हो अरे भन्छ। तर हेर्नु होला नि कमेन्टहरू अहिले यो कार्यक्रमको तलपट्टि हेर्नु होला नि।
हामीले पनि रविको पक्षमा रविको पक्षमा लाग्ने मान्छे भेडा भन्यो भने के हुन्छ त्यसको? के हुन्छ त्यसको अर्थ? त्यसले हामी त्यस्तो नभनौँ, जे गर्छ सम्मानित अदालतले गर्छ, पर्ख्यौँ।
पर्ख्यौँ, हेरौँ।
बीपी कोइरालाले पनि न्याय दिएको अदालत हो
यदि बाई the way उहाँ क्लिन चिट लिएर आउनुभयो 84मा, 84 अघि या यो बिचमा, त्यो सुन्नु न,
त्यो कुरै काल्पनिक प्रश्न नसोधौँ न यार तपाईँ, राम्रो होला त के भयो त?
अनि अदालतमा छ त त्यो त उहाँभित्र पनि जान सक्नुहुन्छ, बाहिर पनि काल्पनिक हुने त हो नि सर।
होइन, जे होला हामीले सम्मानित होइन
हो यही हामी जे होला त्यही त कुरा गर्दैछौँ त। भोलि बाई the way उहाँ क्लिन चिट पाएर आउनुभयो रविजी, सकेन खेल खतम। त्यसपछि कङ्ग्रेस एमालेको 84मा जनताले त रवि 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 जे गर्यो रविले गर्यो, झुटा रहेछ सबै कुरा, फसाउन खोजेका थिए, फसाउन सकेनन् कङ्ग्रेस एमाले, अब त रवि नै हो, यो परिस्थिति आयो भने।
त्यतिखेरकै बहस त्यति एउटा कुरा त्यो सम्भावनै छैन नेपालका सन्दर्भमा। 84मा त रविजीको 84 पूजा नै हुन्छ, तपाईँहरूले नसोचे पनि हुन्छ। अर्को कुरा म तपाईँहरूलाई के भन्छु भने 84को तपाईँहरूले किन चिन्ता गर्नुहुन्छ? हामी ती तीन चारवटा व्यवस्था ल्याएका मान्छे, 7वटा संविधान मध्ये 4वटा संविधान बनाएका पार्टीहरू, हाम्रो बारेमा चिन्ता तपाईँहरूले गर्नु पर्दैन, रविले पनि गर्नु पर्दैन।
हिजो प्रचण्डजीले किर्तिपुर पुगेर भन्नुभयो कङ्ग्रेस एमाले पनि गठबन्धन गर्नुपर्ने, त्यो पनि कसका विरुद्ध? माओवादीका विरुद्ध। कठै यस्तो दिन आएछ तपाईँहरूलाई? कङ्ग्रेस एमाले पनि गठबन्धन कसका विरुद्ध रे? प्रचण्डका विरुद्ध, माओवादीका विरुद्ध हो। त्यही हो उहाँले भनेको कुरा।
यो प्रचण्डको स्वभावले माछो माछो भ्यागुतो, घरि बालकोट घरि बुढानीलकण्ठ। मेरो त 32 सिट, तपाईँ सानो पार्टीको मान्छे त सोध्नुहुन्थ्यो नि माओवादीकालाई, 32 सिट छ, 90 सिट 80 सिटका घुमाइछौ, जादुमय सङ्ख्या भन्नुहुन्थ्यो नि।
घुमाइ हामी त घुमाउने भन्नुहुन्थ्यो हो।
त्यो अहङ्कार जो प्रचण्डमा थियो त्यसलाई ठेगान लाउनका निम्ति जनताले तपाईँहरूले नै भन्नु, ठुल्ठुला पार्टीहरू प्रचण्डले उसलाई बोकेर हिँड्नु भएको छ थियो।
थियो त त्यो बेला परिस्थिति थिएन भने एमाले पनि पछि लागेको छ, प्रचण्डजी भनेको छ, कङ्ग्रेस पनि भनेको छ, प्रधानमन्त्री बनिदिनुहोस् बनिदिनुहोस् भने होइन त, दुई पटक बनायो त दुइटैले।
अब तर हो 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 तपाईँ हो, त्यही भएर नवराजजी, त्यो भएर अहिलेको परिस्थिति बनेको कारण के हो भने त्यही भाष्यले म त जादुमय सङ्ख्या दिएँ नेपाली जनताले मलाई, 5 वर्ष मै टिक्छु भनेको कारणले ठुला पार्टीहरू टुवा परेर हेर्ने, प्रचण्डले जे भन्यो गर प्रभु भन्ने, राम्रो गर्दा पनि गर प्रभु, नराम्रो गर्दा पनि गर प्रभु भनेको कारणले, प्रचण्डको कारणले दुईवटा ठुला पार्टी मिलाएर स्थायित्व दिनु पर्यो। त्यो तपाईँहरूले पनि भाष्य निर्माण गर्नुभयो। होइन, यो किराना पसलहरूलाई कति बेर सम्हालेर बस्नुहुन्छ, ठुला पार्टी मिले हुन्न, उथल पुथल भइरहेको छ।
उथल पुथल बढी भएको थियो।
एउटा पार्टीले मुख्यमन्त्री चाहियो भन्छ, अर्कोले गृह चुनावकै सरकारमा जान्छ, अर्कोले ऊर्जा भन्छ, अर्कोले भौतिक पूर्वाधार भन्छ, अर्कोले फलाना ठाउँको मुख्यमन्त्री नदिकन म मान्दिनँ भन्छ। कस्तो अवस्था थियो। आज त्योबाट त एउटा एक किसिमको स्थायित्व त भएको छ। त स्थायित्व भए पनि जनताको निराशालाई चिर्न सरकार सकिरहेको छैन।
अहिले दुविधामा छैन कङ्ग्रेस, सत्तामा पनि एमालेसँग सहकार्य, चुनावमा पनि प्रतिस्पर्धा, अचम्म भएन के तालमेल गर्ने, गठबन्धन गर्ने कङ्ग्रेस एमाले?
होइन, यस्तो छ, कङ्ग्रेस एमालेको गठबन्धन त हामी प्रतिस्पर्धी पनि हौँ, कङ्ग्रेस र एमाले हामी प्रत्याशी पनि हौँ, एकअर्काका प्रत्याशी पनि हौँ।
कसलाई गाली गर्ने त, कसका विरुद्ध चुनाव लड्ने? तपाईँहरूलाई भोलि एमाले 44 ठाउँमा हराइदियो मानिलिनुहोस्, तपाईँहरूको दुइटै प्रतिस्पर्धा भयो, अरूको अहिले कुरा छोडिदिउँ, या भनौँ सबै ठाउँमा एमालेलाई तपाईँहरूले हराइदिनु भयो 44का 44 ठाउँ, के हुन्छ त्यसपछि? कसले के रियाक्सन गर्छ?
होइन होइन, त्यो रियाक्सन हुने छ। होइन होइन, डेमोक्रेसीमा राजनीतिक दलहरू हुन्छन्, राजनीतिक दलहरूको प्रतित्व सुनिश्चित गर्ने जनताले हो।
प्रतिस्पर्धी त्यही हो।
त्यसो भएको हुनाले जनताले दिएको फैसला, जनताले दिएको मतलाई त हामीले स्वीकार गर्नुपर्छ नि त। अमेरिकामा चुनाव हुन्छ, सवाल त
सत्तामा बस्नेसँगै तपाईँहरूलाई एमाले हराइदियो, तपाईँहरूसँगै रहनुभयो, सँगै रहनुभयो, तपाईँहरूले एमालेलाई हराइदिनु भयो भने त्यो तिक्तता बढ्दैन, लाग्दैन, मन चिसो हुँदैन होला?
यो होइन। यस्तो छ, एउटा कुरा यस्तो छ, संसदीय व्यवस्थामा अब प्रत्याशी भएपछि त प्रतिस्पर्धा हुन्छ नै,
त्यही त, पक्ष र विपक्ष हुन्छ नि सर, दुवै पक्ष पक्ष कसरी लड्ने त?
हुन्छ। होइन,
अनि सँगै बस्छ त, एउटै घरमा एउटै बेडमा बस्न सक्छ?
एउटा कुरा तपाईँलाई भनौँ, सत्ता भनेको फरक कुरा हो, निर्वाचन भनेको कुरा फरक कुरा हो। हामीले त्यो कुरालाई स्वीकार गरेर नै हामी प्रतिस्पर्धी पनि हौँ, प्रत्याशी पनि हौँ र हामी पहिलो ठुलो दल र दोस्रो दल पनि हो र हामी सबै कुरालाई स्वीकार गर्छौँ र मुलुकका लागि केही गर्छौँ भनेर बनेको गठबन्धन हो। यो कुराले तात्विक भिन्नता हुँदैन हुँदैन।
यो गठबन्धन तलमाथि हुँदैन होइन? चुनावपछि पनि, चीन भ्रमणपछि दुई दलीय संयन्त्र तपाईँहरू बनाइरहनु भएको छ अहिले, यो के का लागि कन्भिन्स गर्न, यो विश्वासमा कन्फिडेन्स लिनलाई हो?
होइन, हामीले तल्लो लेभलसम्म एउटा सामान्य वन व्यवस्थापन समितिको चुनावदेखि स्कुल व्यवस्थापन समितिको चुनावसम्म हाम्रो एमालेसँगै प्रतिस्पर्धा छ।
यस।
भोलि यी प्रतिस्पर्धा पनि छ र एक ठाउँमा आउनुपर्ने बाध्यात्मक परिस्थिति पनि छ र मुलुकका लागि केही गर्नुपर्ने पनि अवस्था छ। भोलि तलदेखि नै एउटा हार्दिकतापूर्वक व्यवहार, उच्च लोकतान्त्रिक संस्कार निर्माण नगरिकन आम कार्यकर्ताका बिचमा त्यस्ता किसिमका घटना घट्न थाल्यो भने त त्यसलाई त व्यवस्थापन गरेर अगाडि बढ्नु पर्यो नि त। र अनि अर्को कुरा के छ भने सरकारका कामहरू, चाहे वडा सरकारदेखि लिएर गाउँपालिका, नगरपालिका, प्रदेश सरकारहरूको पनि काम कार्यकालहरूलाई अलिकति प्रभावकारी बनाउन, समन्वय गर्न, पार्टीका दुईटै पार्टीका कार्यकर्ताहरूलाई पनि हामीले के छ भन्यो भने यो बाध्यात्मक परिस्थितिबाट बनेको सरकार हो, यसले मुलुकका लागि केही गर्नुपर्छ र त्यो गर्नका निम्ति आन्तरिक व्यवस्थापनको कुरा पनि महत्त्वपूर्ण कुरा हुन्छ कार्यकर्ताहरूका बिचमा। त्यसलाई पनि आम कार्यकर्ताका बिचमा एउटा विश्वास दिलाउनका निम्ति महत्त्वपूर्ण समयमा विशेष समय बनेका सरकारहरू हुन्। यो सरकारलाई सफल बनाउनका निम्ति सरकारका पक्षमा सरकारले राम्रा काम गर्यो भने सरकारका पक्षमा जनमत तयार गर्ने, सरकारले खराब काम गर्यो भने दुईटै पार्टीका कार्यकर्ताले संयुक्त रूपमा औँला पनि ठड्याउने र आफ्नो पार्टीको सिद्धान्त नीति कार्यक्रमलाई चाहिँ जनताका बिचमा लिएर जाने र कार्यकर्ताका बिचमा लिएर जाने र जोइन्ट एउटा कार्यक्रम पनि बनाउने भन्ने उद्देश्यका साथ यो बनेको। यसको मकसद जे छ त्यो कहिले पुरा
यो तपाईँलाई लाग्छ रसाइली सर, यहाँबाट एक्सक्युज गर्ने ठाउँ छ कङ्ग्रेस एमालेलाई कि हामीले सकेनौँ, हामीले जानेनौँ, कङ्ग्रेसले मलाई साथ दिएन, एमाले मलाई साथ दिएन, यो भनेर जनताले छुट दिन्छन् लाग्छ? अब के लाग्छ तपाईँलाई, टु बी the honest?
छुट दिने ठाउँ छैन।
कसलाई दोष दिने के? हिजो त ल हामी सत्तामा थियौँ, बहुमत आएन, कङ्ग्रेस थियो पाएन, एमाले थियो पाएन, अब त मेजोरिटी तपाईँहरूसँग छ, अब त दोष लाउने कसले? प्रचण्ड रोक्छ र अहिले उहाँसँग त्यो क्यापेसिटी छ, रविजी हुनुहुन्थ्यो उहाँलाई त राखिहाल्नुभयो तपाईँहरू ठाउँमा, कसले रोक्ने तपाईँहरूलाई अब?
होइन, एउटा कुरा यस्तो छ, त्यो कुरा हामीसँग विकल्प छैन। प्रचण्ड पनि आफ्नै कर्मले विपक्षमा जानुभयो र रविजी पनि आफ्नै कर्मले र उहाँहरू आफ्नै कर्मले जानुभयो।
ठिक छ,
यो कङ्ग्रेस र एमालेको र तपाईँहरू आम सचेत नागरिकका कारणले यो भाष्य निर्माण भएको ठुला दलहरू मिल्नुपर्छ, साना दलहरू खिचडी नपक्नु मिल्नु।
ठिक छ, मिल्नुभयो क्या?
तर एउटा कुरा के छ भने
अब भनेको अब एक्सक्युज हुने ठाउँ छ र भने माफी दिनुहोस्, गल्ती भयो।
कङ्ग्रेस र एमालेलाई अब केही गर्न सकेनौँ, फलाना कसलाई दोष दिएर उम्किने ठाउँ चाहिँ छैन।
यस,
त्यो कुरा चाहिँ म स्वीकार गर्छु। यो बाँकी रहेको समयमा 3 वर्षका बिचमा
अहिले चुनौती के कङ्ग्रेस र एमालेलाई 1 2 3 यो चाहिँ चुनौती हो, यो सल्भ गर्नुपर्छ भन्ने के?
मलाई 1 2 3 मा पहिलो कुरा नेपालको अर्थतन्त्रमा तात्विक भिन्नता आउनुपर्छ। यसको अर्थतन्त्र नेपालको एकदमै सङ्कुचित हुँदै गएको छ,
कङ्ग्रेस एमालेको पहिलो अहिले मकसद या मिसन भनेको नम्बर 1 अर्थतन्त्र सुधार गर्ने,
सुधार। अनि दोस्रो कुरा के छ भने नेपालमा सामाजिक सञ्जालहरूमा जो न्यारेटिभ सिर्जना भएको छ व्यवस्थाका प्रति, राजनीतिक दलहरूका प्रति, नेताहरूका प्रति भएको
केही पनि भएन, सब बर्बाद भयो, देशमा बस्ने वातावरण छैन,
कारण के हो नेपालमा यो? अनि धेरै मान्छेहरू सामाजिक सञ्जालमा बढी आवश्यकता बढी एक्टिभ हुनुको पछाडिको कारण के हो? नेपालमा बेरोजगारी छ।
बेरोजगारी,
यो बेरोजगारी नभएसम्म नेपालमा कुनै पनि व्यवस्था हामी
रोजगारी चाहियो।
टिकाउनै सक्दैनौँ। र दलहरूका प्रति संसद व्यवस्थामा दलहरू हुन्छन्, दलहरूभित्र नेताहरू हुन्छन्, तिनका प्रतिको आकर्षण हामी र विश्वास जोगाउनै सक्दैनौँ। त्यसैले नेपालमा बेरोजगार समस्यालाई समाधान गर्नका निम्ति र जसरी एकपछि अर्को विभिन्न घटनाक्रमहरूले जनताका बिचमा भ्रष्टाचारका घटनाहरू काण्डै काण्ड आएका छन् नि, त्यो काण्डै काण्डकालाई हिजो भएका काण्डहरूलाई कारवाही गर्ने, कारवाहीको दायरामा ल्याउने, तेरो मेरो सत्तापक्ष प्रतिपक्ष आग्रह पूर्वाग्रहभन्दा माथि उठेर कारवाही गर्ने र नयाँ घटना चाहिँ आम नागरिकमा झन् बढी निराशा ती घटनाक्रमहरूलाई रोक्नुपर्छ कि सुशासन।
यस, सही कुरा।
मैले तिनवटा कुरा भने, अर्थतन्त्रको बढोत्तरी र विकास, सन्तुलित अर्थतन्त्र र बेरोजगार समस्या समाधान
र भ्रष्टाचार विरुद्ध सरकार एक्सनमा आउनु पर्यो।
109, यी तिनवटाको सरकारले गर्ने।
गरिदिने कसले त?
यो पार्टी, यो सरकार नेपाली कङ्ग्रेस नेकपा एमालेको छ।
सरकार कसको छ? अब नगरेपछि
नगरेपछि जनताले सरकार पार्टीहरूको र सरकारको विकल्प खोज्छन् नि, खोज्दैन?
खोजिहाल्छ।
वैकल्पिक शक्तिको तपाईँले भन्नुभएको नि होइन होइन, तपाईँलाई एउटा कुरा म भन्छु कि होइन, त्यसरी तपाईँहरूले त्यो नभन्नुहोस् नवराजजी।
खै आएकोलाई त निमोठिहाल्नुभयो, घाँटी नै निमोठेपछि कहाँबाट माथि लाग्नु, त्यो मुन्टो नै निमोठ्नुभयो क्या तपाईँहरूले, त फर्सीको मुन्टो निमोठिहाल्नुभयो तपाईँहरूले, त्यस्तै क्या।
तपाईँहरूले यो महिनौँदेखि एउटा व्यक्तिको बारेमा आखिर म पनि नागरिक, तपाईँ पनि नागरिक, रवि पनि नागरिक हो कि जसले कमजोरी गर्यो त्यो मान्छे जेल जान्छ।
तर अहिले
म तपाईँलाई अर्को कुरा म भन्दैछु कि केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड चाहिँ त्यो जनविद्रोह गरेर आउनुभयो। केपी ओली 14 वर्ष जेल बस्नुभयो, त्यही हाराहारीमा शेरबहादुर देउवा पनि जेल बस्नुभयो। उहाँहरू त जेल बस्दैखेरि चप्पल लाएर जेल बस्नु भएको थियो। आजको जस्तो बाटोघाटो थिएन, आजको जस्तो मानवाधिकार संस्था थिएन। जेल परेको 3 वर्ष 3 महिनापछि 6 महिनापछि रामचन्द्र पौडेल जेल बस्दै गर्दाखेरि तनहुँमा गिरफ्तार गर्दाखेरि कि बीपी गोर्खालाई 3 महिनापछि थाहा भयो अरे। उहाँलाई लमजुङबाट गोर्खाको बाटो हुँदै लिएर आएको, अहिले मुगलिमको पुल थिएन अरे कि।
समाधि भयो।
3 महिनापछि बिबिसीबाट उहाँलाई पक्रेको कुरा थाहा भयो अरे। त्यो बेलामा लडेर आएका नेताहरू त, त्यो पुस्तासँग काम गरेका मान्छेहरू त केही मान्छेहरू अहिले पछिल्लो पटक त्यो स्कुलिङबाट आएका नेताहरू त केही मान्छेहरू भ्रष्ट देखिए भने पछिल्लो पटकका जो अरू नेताहरू त्यो पुस्ताका नेता, त्यो दुःख गरेका नेताहरू त सुशासन दिन सकेनन्।
यो अहिले हेर्नुहोस् त,
रवि त पहिल्यै गनाएका आउनु, स्टन्ट गर्दै एकपछि अर्को काण्डै काण्ड गर्दै आएको मान्छे।
यो मैले एउटा जान्न चाहेको सर, मैले यहाँ जान्न चाहेको विषय, नेपाली कङ्ग्रेसमा अहिले कसैलाई प्रहार छैन।
अरू नेताहरू त शासन प्रणाली आएपछि बदनाम भए
हिजो आर्जु राणा देउवालाई थियो, अहिले गगन थापा टार्गेटमा परेको जस्तो लाग्छ।
होइन। त्यो एउटा कुरा यस्तो हो, नेपालको समग्र राजनीतिमा गगन थापा हरेक राजनीतिक मुभमेन्टमा एक्सन ओरिएन्टेड पनि हुनुभयो। दोस्रो कुरा उहाँको चाहिँ के छ भन्यो भने उहाँ कुनै पनि विषयमा निरपेक्ष बस्न सक्नुहुन्न। उहाँ राइट र गलतलाई छुटका पक्षमा के राइट हो त्यसका पक्षमा बोल्नुहुन्छ उहाँ जहिले पनि। अहिले पछिल्लो पटक के छ भने कङ्ग्रेस पार्टीमा एउटा यस्तो नयाँ हाम्रो पुस्ताको नेता छ, त्यो नेतालाई एट्याक गर्नुपर्छ भन्ने कुराहरू फरक ढङ्गले उहाँका प्रति आक्रामक भइरहेछ। त्यो कुरा हामीले नजिकबाट निहालेर हेरेका छौँ। जस्तो संसदमा पनि कहिले केपी ओलीसँग उहाँको परेको हुन्छ, संसदभित्र पनि कहिले शेरबहादुर देउवासँग।
यो अहिले रविजीसँगै बढी पर्यो नि होइन, त्यसकारण पनि रविमाथि गगनमाथि बढी प्रहार।
एउटा कुरा होइन, त्यो एउटा कुरा, त्यो एउटा होइन, त्यो होइन। जस्तो पार्लियामेन्टमा
यो अहिले रविजीको पक्राउ गगनकै थापाको कारणले हो, गगनसँग टसल भएको कारणले यो सबै भयो भन्ने मैले भने होइन भने फेरि उहाँहरूले जुन भनिरहनु भएको छ सडकमा, रासपाका कार्यकर्ताको बुझाइ नै त्यही छ, गगन थापाको डिजाइन हो यो सबै भन्ने छ।
उहाँ त्यो तपाईँहरूले होइन, त्यस्तो छैन। होइन, त्यो बुझाइ भनेको गगन थापाको, त्यो गगन थापाको रविका प्रति आग्रह पूर्वाग्रह केही पनि छैन, त्यो गर्नुपर्ने कारण पनि छैन। गगन थापाको पृष्ठभूमि फरक पृष्ठभूमिबाट राजनीतिमा आउनु भएको, रवि लामिछाने फरक पृष्ठभूमिबाट
र प्रधानमन्त्री हुने दाउमा त छोटो समयमा आएको मान्छे उपप्रधान गृहमन्त्री दुई दुई पटक हुनुभयो, अब त प्रधानमन्त्री। अनि गगनजीहरूको त राजनीति गरेको योगदान यत्रो वर्ष हामी लड्यौँ, ढुङ्गा मुढा गऱ्यौँ, त्यो अर्थ राख्थ्यो र अहिले राख्छ र त्यस्तो पनि अब
होइन। 10-12 दिनमै चुनाव जितेर सांसद बन्नुभयो नि नानीमाया दाहाल, देख्नु भएन तपाईँले? दाँत ढिलो आउँछ तर चाँडै जान्छ है।
जान्छ। सर, यो अहिले दुई तिनवटा काण्डहरू जसरी आयो, यो राजनीतिमा विकृत रूप देखिन्छ। जस्तो तपाईँकै पार्टीको एकजना सांसद, गोर्खाबाट निर्वाचित सांसद राजेन्द्र गौतमले तपाईँकै पार्टीको बजगाईजी, माफ गर्नुहोला, उहाँले के आरोप लाउनुभयो बद्री पाण्डेजीलाई भने, पर्यटन मन्त्रीलाई, उहाँले क्यासिनो सञ्चालनका निम्ति लाइसेन्स दिने क्रममा करोडौँ घुस खाइदिनु भयो, भ्रष्टाचार भयो भन्नुभयो, एउटा विषय।
राजेन्द्र बजगाई
दोस्रो, कोशीका एकजना निवर्तमान जो अहिले निलम्बनै हुनुभयो, उहाँ जेलमै हुनुहुन्छ, मन्त्री एमाले सांसद लीला बल्लभ अधिकारी मानव बेच्नेमा लाग्नुभयो। यी घटनाक्रमहरू हेर्नुहोस् त के देखाउँदैछ, यसले के सङ्केत दियो, कतातिर जाँदैछ राजनीति?
होइन, यसले समग्र नेपालको राजनीतिक प्रक्रिया र नेपालका राजनीतिक नेताहरूका प्रतिको जनताको विश्वास घटाउँदैछ अनि नेताहरू आत्मकेन्द्रित भयो भन्ने कुरा देखाउँदैछ। जस्तो पछिल्लो पटक लीला बल्लभ अधिकारीको कुराले त उहाँ यसले दुईवटा कुरा सङ्केत गर्छ। अब उहाँलाई समातेको कुरा तपाईँहरूले गिरफ्तारमा हुनुहुन्छ, उहाँहरूले त्यो राजनीतिक पूर्वाग्रह तपाईँले भन्नु भएन, तपाईँले रविको बारेमा राजनीतिक पूर्वाग्रहले समात्यो भन्दै भन्नुभयो, उहाँ पनि त हिरासतमा हुनुहुन्छ नि। धनराज गुरुङलाई पनि सोधपुछ सिआइबीले गर्यो, जमानीमा छोडिएको छ भरपाई बनाएर, भोलि आवश्यक प्रमाण जुट्यो भने उहाँ पनि हुनुहोला। अब जहाँसम्म पछिल्लो पटक पर्यटन मन्त्रीको कुरा हो, अब पर्यटन मन्त्रीले स्वयं तपाईँले मिडियामा हेर्नुभयो, कुनै पनि व्यक्तिबाट मैले एक कप चिया पनि खाएको छु भने
मलाई झुन्डाइ हुन्छ
मलाई झुन्ड्या हुन्छ, फाँसी दिए हुन्छ। मेरो राजनीतिक निष्ठा चरित्रमाथि जुन स्कुलिङबाट म हुर्केँ त्यो मेरो आचरणमाथि र मलाई
त्यो अचम्म होइन त, आफ्नै पार्टीको सांसदले आफ्नै पार्टीको लागि कसरी आउँछ त?
त्यो आन्तरिक छानबिनको विषय
के त्यो पात हावा नचलिकन पात हल्लो लाग्छ त?
होइन। अब होइन, एउटा कुरा म तपाईँहरूलाई
नभइकन त्यत्रो आरोप लाउनु भयो। यदि त भन्नु पर्यो गलत हो भने राजेन्द्र बजगाईजीलाई पक्रिनु पर्यो, उहाँले गलत आरोप लगाएको छ भने, होइन भने त मन्त्रीलाई बर्खास्त गरेर तुरन्त कानुनी कटघेरामा ल्याउनु परेन।
होइन, यो दुइटै कुरा हो, म तपाईँलाई होइन, एउटा कुरा पहिला यो कुरा, पहिलो कुरा के छ भने सत्तासीन पार्टीकै मन्त्री, सत्तासीन पार्टीकै सांसद, यो आन्तरिक पार्टीको छानबिनको विषय हुन्छ र राज्यले गर्ने भनेको कुरा यो हो कि होइन भने छानबिनको प्रक्रियामा त अगाडि बढ्नै पर्छ।
यो दुईटा मध्ये त एउटा त गलत हो नि त। त्यसो भए यस सांसद
तर मलाई जहाँसम्म लाग्छ जसरी पर्यटन मन्त्रीजीले भन्नुभएको छ, मलाई पर्यटन मन्त्रीजीको उहाँको हामी विद्यार्थी कालदेखि नै जुन सङ्गतबाट सँगै राजनीति गरेर आयौँ, उहाँको स्वभावका हिसाबले मलाई चाहिँ उहाँले त्यसरी लाइसेन्स वितरण गर्ने कुरामा आर्थिक चलखेलमा सहभागी हुनुहोला भन्ने मलाई विश्वासै छैन।
सर, अन्त्यमा तपाईँ सुदूरपश्चिमबाट बिलोङ गर्नुहुन्छ, फेरि एकपटक निर्मला पन्तको हत्याको विषय चर्चाको केन्द्रमा आयो। एकजना म आई विटनेसको रूपमा छु, म प्रत्यक्षदर्शी हो भनेर आउनुभयो। प्राइम टाइम टेलिभिजनको एउटा टेलिभिजन अन्तर्वार्ता ऋषि धमलासँग अन्तर्वार्ता दिनुभयो, सिआइबीले पनि इन्भेस्टिगेसन गर्यो। उहाँले भनेको कुरा सही हो कि गलत हो? निर्मला पन्तको हत्याको विषय फेरि आयो, अहिले त गृहमन्त्री तपाईँहरूको हुनुहुन्छ, न्याय कहिले पाउँछिन् निर्मलाले?
होइन, यो त गृहमन्त्रीकै निर्वाचन क्षेत्रमा भएको घटना हो जस्तो लाग्छ, भन्ने मान्छे पनि गृहमन्त्रीकै हो।
यस हो,
एउटा कुरा के छ भने हामी अनुसन्धानको कुनै उच्च अधिकारी होइन, हामीले सामाजिक सञ्जाल र मिडिया हेरेर आफ्नो धारणा बनाउने कुरा पनि, म त त्यतिखेर पार्लियामेन्टमै थिएँ, होइन, सनसनीपूर्ण भयो।
होइन सनसनी भयो नि सर।
र जुन व्यक्तिले भन्यो त्यो व्यक्तिका बारेमा पनि उनले भनेका कुराहरूमा कतिको पुष्टि छ, कतिको प्रमाण छ, त्यो बारेमा नि होइन, राज्यलाई सुरक्षा पनि दिनु पऱ्यो, थप अनुसन्धान पनि होइन भनिदिनुहुन्छ उहाँ, होइन ठिक छ, नालीबेली पनि खोल्नु पऱ्यो र थप पृष्ठै पनि खोज्नु पऱ्यो र थप प्रमाणहरू पनि खोजेर यसलाई एउटा किनारा लाउनुपर्छ।
राज्यले सुरक्षा दियो भने म बताइदिन्छु 3 जनाको नाम भन्नुभयो उहाँले। मेरो ज्यानको सुरक्षा हुन्छ भने म भनिदिन्छु, नाली बेली खोलिदिन्छु भन्नुभयो उहाँले। यतिको मान्छे आउँदा त लिनु पऱ्यो नि, को मान्छे हुनु भने लिनु पऱ्यो नि, को हो त?
होइन, त्यो सरकारले गर्नुपर्छ, मैले भनिसकेँ सरकारले पनि गरिरहेको होला, कतिपय सरकारले गर्ने क्रम तपाईँ हामीलाई थाहा पनि नहोला।
त्यसको क्रस चेक गर्ने कुरा बेग्लै कुरा होला। कहाँ भने सिआइबीले त भनिसक्यो मेन्टल हो उहाँ भनिसक्यो त, मानसिक सन्तुलन नै ठिक छैन भनिदियो त।
होइन होइन त्यो त होइन, होइन त्यो त एउटा कुरा यस्तो हो, होइन यस्तो छ, त्यसमा यस्तो छ, त्यसो हो भने उहाँलाई कारवाही गर्नु पऱ्यो नि त, समाजमा भ्रम सिर्जना गर्नु भएन नि त।
उहाँले भनेको कुरा झुट हो भन्नुभयो, भ्रम हो। अनि त्यसले समाजलाई कता पुर्याउँछ?
उहाँले पनि मेन्टलको सर्टिफिकेट होला, उहाँले अरू कुराहरू बोलेका कुरा पनि होला,
उहाँले भनेको कुरा सत्य त छैन, 3 जना हुनुहुन्छ म नाम भनिदिन्छु भन्नुभयो, त्यो भन्दा त राम्रो भयो नि त।
भने हुन्छ नि।
अनि पत्ता लगाइदिने त सरकारले त झन् त्यस्तो मान्छेलाई त संरक्षण गर्नु पऱ्यो नि सर।
होइन त्यसमा मैले यसमा तपाईँ यसरी नबराज जानु, यो यसमा फरक ढङ्गले तपाईँ नसोच्नुहोस्। सरकारले त्यो व्यक्तिको बारेमा पनि व्यक्तिले भनेको कुरा कति जिम्मेवार हो, कति जेन्युन हो, कति पुष्टि हुनसक्छ, उहाँ आफू चर्चामा आउनका लागि सत्य तथ्य के हो। अहिले पनि निर्मलाले न्याय पाएकी छैन, उनको आत्मा भड्किरहेको होला, होइन पाउनका लागि होइन होइन एउटा 7-8 वर्ष भइसक्यो, त्यसमा म भन्दैछु नि सरकारले त्यो व्यक्तिका बारेमा पनि अनुसन्धान गर्नु पर्यो र उहाँको कुरा कति सत्य तथ्य के हो त्यसका बारेमा छानबिन गर्नु पर्यो।
न्याय पाउँछिन् सर, तपाईँलाई लाग्छ? 8 वर्ष बितिसक्यो, 7-8 वर्ष। Thank you, समय दिनुभयो, धन्यवाद छ।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजको यो संवाद चक्रव्यूहमा हामीसँग नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य प्रकाश रसाइली स्नेहीसँग संवाद गऱ्यौँ। म पनि बिदा हुन्छु, नमस्कार।